हेलो साथीहरू, तपाईहरु सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर सौर्यमण्डल तथा ब्रह्माण्ड सम्बन्धी लोकसेवाको इक्जाममा सोध्न सक्ने सम्भावित तथा केही महत्त्वपूर्ण प्रश्नहरू ल्याएर तपाईहरुमाझ उपस्थित भएको छु। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जुड्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। प्रश्न नम्बर 1 मा रहेको छ, पहेँलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? तपाईहरुको अप्सन नम्बर ए मा रहेको छ अरुण, अप्सन नम्बर बी मा रहेको छ शनि, अप्सन नम्बर सी मा रहेको छ बुध र अप्सन नम्बर डी मा रहेको छ मंगल। ल, सही विकल्प छान्नु त साथीहरू, पहेँलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी शनि है त। पहेँलो ग्रह भनेर शनि ग्रहलाई चिनिन्छ भने हरियो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ साथीहरू? अरुण है त। हरियो ग्रह भनेको हाम्रो अरुण है त। हरियो ग्रह भनेर हामी अरुण ग्रहलाई चिन्दछौँ। र यहाँनिर बुध भनेको छ, बुध भनेको हाम्रो सानो ग्रह हो। सौर्यमण्डलको सबैभन्दा सानो ग्रह भनेको बुध हो र मंगल भनेको साथीहरू रातो ग्रह भनेर चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 रहेको छ, सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? अप्सन नम्बर ए मा रहेको छ पृथ्वी, अप्सन नम्बर बी मा रहेको छ शुक्र, अप्सन नम्बर सी मा रहेको छ बृहस्पति र अप्सन नम्बर डी मा रहेको छ वरुण। ल, सही विकल्प छान्नु छ साथीहरू, सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी बृहस्पति है त। सबैभन्दा छोटो दिन भएको ग्रह बृहस्पति हो, जुनमा चाहिँ 9 घण्टा 55 मिनट है त। 9 घण्टा 55 मिनट है त। 9 घण्टा 55 मिनटको मात्र एउटा दिन हुने गर्दछ बृहस्पतिमा, त्यसैले यो सबैभन्दा छोटो दिन भएको ग्रह हो। र यहाँनिर शुक्रमा चाहिँ 243 दिन हुन्छ है त, 243 दिन। र पृथ्वी भनेको हाम्रो 23 घण्टा 56 मिनट र 4.09 सेकेन्डको चाहिँ एक दिन हुने गर्दछ भने हाम्रो वरुणमा चाहिँ 16 घण्टा कति मिनट त साथीहरू? 16 घण्टा 10 मिनटमा चाहिँ एक दिन हुने गर्दछ। यसरी चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ। एकचोटि फेरि हेर्नुहोस् त प्रश्नलाई, सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? प्रश्नको सही विकल्प हुन्छ बृहस्पति। र बृहस्पतिमा कति समयको चाहिँ दिन हुन्छ त एउटा भन्दाखेरि 9 घण्टा 55 मिनटको चाहिँ एउटा दिन हुने गर्दछ। पृथ्वीमा 23 घण्टा 56 मिनट 4.09 सेकेन्ड र शुक्रमा चाहिँ 243 दिन र वरुणमा चाहिँ 16 घण्टा 10 मिनटमा चाहिँ एक दिन हुने गर्दछ भनेर बुझ्नुहोला है त। प्रश्न नम्बर 3 मा हेर्न सक्नुहुन्छ, प्रकाश वर्षले के जनाउँछ? अप्सन नम्बर ए मा रहेको छ गति, अप्सन नम्बर बी मा रहेको छ समय, अप्सन नम्बर सी मा रहेको छ दूरी र अप्सन नम्बर डी मा रहेको छ प्रवेग। ल, सही विकल्प छान्नु साथीहरू, प्रकाश वर्षले के जनाउँदछ? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी दूरी है त। प्रकाश वर्षले दूरीलाई जनाउँछ भनेर बुझ्नुहोला। र अरू के बुझ्नु पर्यो त साथीहरू, एक प्रकाश वर्षमा कति किमी हुन्छ साथीहरू? एक प्रकाश वर्षमा कति किमी हुन्छ भनेर तपाईहरुले यो प्रश्नमा बुझ्नुपर्ने हुन्छ। एक प्रकाश वर्षमा चाहिँ हाम्रो कति किमी हुन्छ त साथीहरू? 95 खर्ब है त। एक प्रकाश वर्षमा चाहिँ 95 खर्ब किमी हुन्छ भनेर चाहिँ तपाईहरुले यो प्रश्नमा पनि बुझ्नुहोला है त। प्रश्न नम्बर 4 हेर्न सक्नुहुन्छ, चन्द्रग्रहण बढीमा कति समयसम्म लाग्न सक्छ भनेको छ। अप्सन नम्बर ए मा रहेको छ 2 घण्टा, अप्सन नम्बर बी मा रहेको छ 4 घण्टा, अप्सन नम्बर सी मा रहेको छ 6 घण्टा र अप्सन नम्बर डी मा रहेको छ 8 घण्टा। ल, सही विकल्प छान्नुहोस् त साथीहरू, चन्द्रग्रहण बढीमा कति समयसम्म लाग्न सक्छ? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी 4 घण्टा है त। चन्द्रग्रहण चाहिँ बढीमा 4 घण्टासम्म लाग्न सक्छ भने सूर्यग्रहण कतिसम्म लाग्न सक्छ त साथीहरू? हाम्रो सूर्यग्रहण भनेको कति घण्टासम्म लाग्न सक्छ त? सूर्यग्रहण भनेको बढीमा 8 मिनटसम्म मात्र लाग्ने गर्छ भनेर चाहिँ चन्द्रग्रहण र सूर्यग्रहण सम्बन्धी बुझ्न सक्नुहुनेछ है त। प्रश्न नम्बर 5 हेर्न सक्नुहुन्छ, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रको नाम के हो भनेको छ। अप्सन नम्बर ए मा रहेको छ पाराहेलियोमिटर, अप्सन नम्बर बी मा रहेको छ हेलिस्कोप, अप्सन नम्बर सी मा रहेको छ फोटोमिटर र अप्सन नम्बर डी मा रहेको छ एक्टिमोमिटर। ल, सही विकल्प छान्नुहोस् साथीहरू, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रको नाम के हो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी हेलिस्कोप है त। हेलिस्कोपलाई चाहिँ यहाँनिर सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र हो भने पाराहेलियोमिटर भनेको के हो त साथीहरू? सूर्यको विकिरण नाप्ने यन्त्र है त। सूर्यको विकिरण नाप्ने यन्त्र भनेको चाहिँ कुन हो त साथीहरू? पाराहेलियोमिटर हो भने हाम्रो फोटोमिटर भनेको के हो त साथीहरू? प्रकाशको तीव्रता नाप्ने यन्त्र है त। प्रकाशको तीव्रता कति छ भनेर नाप्ने यन्त्र कुन हो त साथीहरू? हाम्रो फोटोमिटर भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। एकचोटि फेरि हेर्नु त प्रश्न साथीहरू, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रको नाम के हो?
त यसको सही विकल्प हुन्छ हेलिस्कोप। र पाराहेलियोमिटर भनेको सूर्यको विकिरण नाप्ने यन्त्र हो र फोटोमिटर भनेको चाहिँ प्रकाशको तीव्रता नाप्ने यन्त्र हो भनेर चाहिँ तपाईले बुझ्नुहोला है त। प्रश्न नम्बर 6 हेर्न सक्नुहुन्छ, सबैभन्दा चम्किलो ग्रह कुन हो? अप्सन नम्बर एमा रहेको छ बुध, अप्सन नम्बर बीमा रहेको छ शुक्र, अप्सन नम्बर सीमा रहेको छ बृहस्पति र अप्सन नम्बर डीमा रहेको छ शनि। ल, सही विकल्प छान्नुहोस् साथीहरू, सबैभन्दा चम्किलो ग्रह कुन हो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी शुक्र है त। सबैभन्दा चम्किलो ग्रह हाम्रो शुक्र हो भनेर बुझ्नुहोला। अरू के बुझ्नु पर्छ साथीहरू? बुध भनेको छ, बुध भनेको ग्रे प्लानेट भनेर बुझ्नुहोला है त। बुधलाई चाहिँ ग्रेट प्लानेट भनेर पनि चिनिन्छ र बृहस्पति भनेको सबैभन्दा ठुलो प्लानेट भइहाल्यो भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला। र यहाँनिर शनि भनेको हाम्रो के हो त साथीहरू? यहाँनिर सौर्यमण्डलको सबैभन्दा कम घनत्व भएको ग्रह है त। सौर्यमण्डलको सबैभन्दा कम घनत्व भएको ग्रह हो। र अर्को के बुझ्नु पर्यो त? सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो त साथीहरू? हाम्रो बृहस्पतिको गेनिमेड है त। गेनिमेड चाहिँ सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह हो जुन चाहिँ हाम्रो बृहस्पतिमा पर्छ भनेर चाहिँ बुझ्न सक्नुहुनेछ है त। बृहस्पतिको चाहिँ हाम्रो के हो त? उपग्रह हो भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला है त। प्रश्न नम्बर 7 हेर्न सक्नुहुन्छ, वायुमण्डलमा सबैभन्दा धेरै पाइने तत्त्व कुन हो? अप्सन नम्बर एमा रहेको छ हाइड्रोजन, अप्सन नम्बर बीमा रहेको छ नाइट्रोजन, अप्सन नम्बर सीमा रहेको छ हिलियम र अप्सन नम्बर डीमा रहेको छ लिथियम। सही विकल्प छान्नुहोस् साथीहरू, वायुमण्डलमा सबैभन्दा धेरै पाइने तत्त्व कुन हो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी नाइट्रोजन है त। वायुमण्डलमा सबैभन्दा धेरै पाइने तत्त्व अथवा ग्यास भनेको हाम्रो नाइट्रोजन हो, जुन चाहिँ कति प्रतिशत पाइन्छ त साथीहरू? यहाँनिर हामी कति प्रतिशत पाइन्छ त? 78.08% चाहिँ हामीले वायुमण्डलमा नाइट्रोजन यहाँनिर नाइट्रोजन ग्यास रहेको छ भने हाइड्रोजन कति रहेको छ साथीहरू? 0.00005 चाहिँ हाम्रो यहाँनिर 5% चाहिँ हाम्रो हाइड्रोजन रहेको छ भने नाइट्रोजन भनेको 78.08% भनेर चाहिँ तपाईँहरूले बुझ्नुहोला है त। प्रश्न नम्बर 8 रहेको छ, पृथ्वीको भूमध्य रेखीय व्यास कति छ? अप्सन नम्बर एमा रहेको छ 12,756 किमी, अप्सन नम्बर बीमा रहेको छ 12,714 किमी, अप्सन नम्बर सीमा रहेको छ 12,735 किमी र अप्सन नम्बर डीमा रहेको छ 12,550 किमी। पृथ्वीको भूमध्य रेखीय व्यास कति छ त साथीहरू? अप्सन नम्बर ए 12,756 किमी चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ। र पृथ्वीको ध्रुवीय व्यास कति छ त साथीहरू? पृथ्वीको ध्रुवीय व्यास चाहिँ 12,714 भनेर चाहिँ बुझ्नु होला है त। पृथ्वीको ध्रुवीय व्यास कति छ त साथीहरू? 12,714 किमी छ भनेर बुझ्नु होला। र 12,735 भनेको औसत व्यास है त। पृथ्वीको औसत व्यास कति छ त? 12,735 छ भनेर चाहिँ तपाईँहरूले यसरी चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 9 मा हेर्न सक्नुहुन्छ, कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? अप्सन नम्बर एमा रहेको छ शनि, अप्सन नम्बर बीमा रहेको छ वरुण, अप्सन नम्बर सीमा रहेको छ अरुण र अप्सन नम्बर डीमा रहेको छ बृहस्पति। सही विकल्प छान्नुहुन्छ साथीहरू, कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए शनि है त। शनिलाई चाहिँ सुनौलो ग्रहको नामले समेत चिनिन्छ भने वरुणलाई चाहिँ के भनेर चिनिन्छ साथीहरू? जल देवताको ग्रह है त। जल देवताको ग्रह भनेर चाहिँ हामी वरुण ग्रहलाई यहाँनिर समेत चिनिन्छ भने अरुण भनेको साथीहरू असफल तारा है त। असफल तारा, असफल तारा, असफल तारा भनेको कुन हो त साथीहरू? यहाँनिर अरुण ग्रह हो भने बृहस्पति भनेको गड अफ स्काई भनेर बुझ्नु होला है त। God of sky and lightning भनेर चाहिँ तपाईँहरूले यसरी चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 10 हेर्न सक्नुहुन्छ, अन्तरिक्षमा जाने पहिलो भारतीय को हुन्? अप्सन नम्बर एमा रहेको छ राकेश शर्मा, अप्सन नम्बर बीमा रहेको छ गेरेमन तितोप, अप्सन नम्बर सीमा रहेको छ डेनिस टिटो र अप्सन नम्बर डीमा रहेको छ अनुसेह अन्सारी। सही विकल्प छान्नुहुन्छ साथीहरू, अन्तरिक्षमा जाने पहिलो भारतीय को हुन्? यो प्रश्नको सही विकल्प हुन्छ option number A Rakesh Sharma है त। अन्तरिक्षमा जाने पहिलो भारतीय राकेश शर्मा हुन् भनेर बुझ्नुहोला। र गेरेमन तितोप भनेका के हुन् साथीहरू? कम उमेरको अन्तरिक्ष यात्री है त। कम उमेरको अन्तरिक्ष यात्री है त। कम उमेरको अन्तरिक्ष यात्री भनेर चाहिँ हामी गेरेमन तितोपलाई भन्छौँ। यहाँनिर अनुसेह अन्सारी भनेको छ। अनुसेह अन्सारी भनेको साथीहरू प्रथम महिला अन्तरिक्ष पर्यटक है त। प्रथम महिला अन्तरिक्ष पर्यटक भनेर चाहिँ हामी यहाँनिर अनुसेह अन्सारीलाई चिन्छौँ भने उनी चाहिँ कुन देशकी हुन् त साथीहरू? इरानकी हुन् है त। अनुसुया अन्सारी भनेकी इरानकी हुन् भनेर बुझ्नुहोला। र डेनिस टिटो भनेको को हुन् त साथीहरू? पहिलो अन्तरिक्ष पर्यटक है त। पहिलो अन्तरिक्ष पर्यटक भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? यहाँनिर डेनिस टिटोलाई चिन्छौँ। र उनी चाहिँ कहाँका हुन् त? अमेरिकाका है त। तपाईँले यसरी चाहिँ बुझ्न सक्नुहुनेछ। फेरि हेर्नुहोस् त साथीहरू प्रश्न, अन्तरिक्षमा जाने पहिलो भारतीय को हुन् त? राकेश शर्मा हुन्। र गेरेमन तितो भनेका कम उमेरको अन्तरिक्ष यात्री भनेर बुझ्नुहोला। र यहाँनिर डेनिस टिटो भनेको छ। डेनिस टिटो भनेका यहाँनिर के हो त साथीहरू? पहिलो अन्तरिक्ष पर्यटक भनेर बुझ्नुहोला। उनी चाहिँ अमेरिकाका हुन्। र अनुसुया अन्सारी भनेको प्रथम महिला अन्तरिक्ष पर्यटक हुन्, जुन चाहिँ इरानकी हुन् भनेर तपाईँहरूले यसरी चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 11 हेर्न सक्नुहुन्छ, मङ्गल ग्रहका दुई उपग्रहहरू कुन कुन हुन् भनेको छ। अप्सन नम्बर एमा रहेको छ फोबोस र डिमोस, अप्सन नम्बर बीमा रहेको छ फोबोस र गेनिमेड, अप्सन नम्बर सीमा रहेको छ हाम्रो डिमोस र चन्द्रमा, र अप्सन नम्बर डीमा रहेको छ फोबोस र क्यालिस्टो। सही विकल्प छान्नुहोस् त साथीहरू, मङ्गल ग्रहका दुई उपग्रहहरू कुन कुन हुन्? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए फोबोस र डिमोस है त। मङ्गल ग्रहका दुई उपग्रहहरू फोबोस र डिमोस भनेर बुझ्नुहोला। र यो गेनिमेड भनेको यहाँनिर सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह हो, जुन चाहिँ बृहस्पतिको है, बृहस्पतिको चाहिँ उपग्रह हो, जुन चाहिँ सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह हो। र चन्द्रमा भनेको पृथ्वीको एकमात्र उपग्रह हो भनेर चाहिँ तपाईँले यसरी चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 12 हेर्न सक्नुहुन्छ, एकातर्फ चिसो र अर्कोतर्फ तातो हुने ग्रह कुन हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ बुध, अप्सन नम्बर बीमा रहेको छ अरुण, अप्सन नम्बर सीमा रहेको छ पृथ्वी र अप्सन नम्बर डीमा रहेको छ शनि। सही विकल्प हुन्छ साथीहरू, एकातर्फ चिसो र अर्कोतर्फ तातो हुने ग्रह कुन हो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए बुध है त। बुध चाहिँ एकातर्फ चिसो र अर्कोतर्फ तातो हुने ग्रह हो भनेर बुझ्नुहोला। र अरुण भनेको के हो साथीहरू? अरुण भनेको सूर्य पश्चिम दिशाबाट उदाउने ग्रह है त। सूर्य चाहिँ पश्चिम दिशाबाट चाहिँ उदाउँछ हाम्रो अरुण ग्रहमा। र हाम्रो पृथ्वी चाहिँ यहाँनिर सबैभन्दा धेरै घनत्व भएको ग्रह है त। सबैभन्दा धेरै घनत्व भएको है त। सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो त? पृथ्वी हो। र शनि भनेको सबैभन्दा कम है त। सबैभन्दा कम घनत्व भएको ग्रह कुन हो त? शनि हो भनेर चाहिँ तपाईँले बुझ्नुहोला है त। प्रश्न नम्बर 13 हेर्न सक्नुहुन्छ, प्लानेट लाइक मुनको उपनामले चिनिने ग्रह कुन हो? अप्सन नम्बर एमा रहेको छ शनि, अप्सन नम्बर बीमा रहेको छ शुक्र, अप्सन नम्बर सीमा रहेको छ बुध र अप्सन नम्बर डीमा रहेको छ बृहस्पति। सही विकल्प छान्नुहोस् साथीहरू, प्लानेट लाइक मुनको उपनामले चिन्ने ग्रह कुन हो? यो प्रश्नको पनि सही विकल्प हुन्छ अप्सन नम्बर ए नै शनि हो। र शुक्र भनेको साथीहरू के बुझ्नु होला त? ब्रिङ्गर अफ लाइट है त। ब्रिङ्गर अफ लाइट भनेर चाहिँ हामी शुक्र ग्रहलाई चिन्छौँ। र हाम्रो बुध ग्रह भनेको यहाँनिर कनिष्ठ ग्रह है त। यहाँनिर कनिष्ठ ग्रह भनेर चाहिँ हामी बुध ग्रहलाई चिन्छौँ। र बृहस्पति भनेको तपाईँहरू सम्पूर्णलाई थाहा नै छ, सबैभन्दा ठुलो ग्रह सौर्यमण्डलको। यसरी चाहिँ तपाईँले बुझ्नुहोला है त। प्रश्न नम्बर 14 हेर्न सक्नुहुन्छ, छिमेकी मुलुक भारत अन्तरिक्ष प्रवेश गर्ने कतिौँ मुलुक हो? अप्सन नम्बर एमा रहेको छ छैटौँ, अप्सन नम्बर बीमा रहेको छ पाँचौँ, अप्सन नम्बर सीमा रहेको छ चौथो र अप्सन नम्बर डीमा रहेको छ तेर्सो। ल सही विकल्प छान्नुहोस् साथीहरू, हाम्रो छिमेकी मुलुक भारत अन्तरिक्ष प्रवेश गर्ने कतिौँ मुलुक हो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए छैटौँ है त। छिमेकी मुलुक भारत चाहिँ अन्तरिक्ष प्रवेश गर्ने छैटौँ मुलुक हो भनेर चाहिँ बुझ्नुहोला। र अरू के बुझ्नु पर्यो त यो प्रश्नमा? यहाँनिर पाँचौँ चाहिँ यहाँनिर चन्द्रमामा है त। चन्द्रमामा पुग्ने छिमेकी मुलुक भारत चाहिँ चन्द्रमामा पुग्ने कतिौँ मुलुक हो भन्यो भने चाहिँ पाँचौँ हो र अन्तरिक्ष प्रवेश गर्ने कतिौँ मुलुक हो भन्यो भने छैटौँ भनेर बुझ्नुहोला। र यहाँनिर अरू के बुझ्नु पर्यो त साथीहरू, अन्तरिक्ष प्रवेश गर्ने पहिलो मुलुक भनेको कुन हो? रुस हो, त्यसपछि अमेरिका हो, त्यसपछि फ्रान्स हो, त्यसपछि जापान, त्यसपछि चीन र त्यसपछि चाहिँ छैटौँमा चाहिँ हाम्रो भारत भनेर चाहिँ यसैले बुझ्नुहोला है त। रुस, अमेरिका, फ्रान्स, जापान, चीन र भारत भनेर चाहिँ तपाईँले बुझ्नुहोला है त। प्रश्न नम्बर 15 हेर्न सक्नुहुन्छ, चन्द्रमाको सतहमा पुग्ने प्रथम अन्तरिक्ष यान को हुन् अथवा कुन हो? अप्सन नम्बर एमा रहेको छ लुना 1, अप्सन लुना 1, अप्सन नम्बर बीमा रहेको छ लुना 2, अप्सन नम्बर सीमा रहेको छ लुना 10 र अप्सन नम्बर डीमा रहेको छ स्काइल्याब। सही विकल्प छान्नुहोस् साथीहरू, चन्द्रमाको सतहमा पुग्ने प्रथम अन्तरिक्ष यान कुन हो? यसको सही विकल्प हुन्छ अप्सन नम्बर बी लुना 2 है। यसरी चाहिँ बुझ्नुहोला। र यो लुना 10 भनेको चाहिँ साथीहरू के हो त साथीहरू? चन्द्रमाको परिक्रमा गर्ने पहिलो अन्तरिक्ष यान, चन्द्रमाको परिक्रमा गर्ने पहिलो अन्तरिक्ष यान भनेर हामी चाहिँ कुनलाई बुझ्छौँ त हामी? यहाँनिर लुना 10लाई बुझ्छौँ। र स्काइल्याब भनेको के हो साथीहरू? स्काइल्याब भनेको सन् 1974 है त, 1974मा सूर्यको अध्ययन गर्न पृथ्वीबाट पठाएको पहिलो मानव युक्त यान भनेर चाहिँ तपाईँले बुझ्नु होला है त। सूर्यको अध्ययन गर्न भनेर चाहिँ भन्छ है त। सूर्यको अध्ययन गर्न पृथ्वीबाट पठाएको पहिलो मानवयुक्त यान भनेको कुन हो त? स्काइल्याब हो, जुन चाहिँ सन् 1974मा पठाइएको थियो भनेर बुझ्नुहोला। चन्द्रमाको परिक्रमा गर्ने पहिलो अन्तरिक्ष यान भनेको लुना 10 र चन्द्रमाको सतहमा पुग्ने प्रथम अन्तरिक्ष यान भनेको लुना 2 भनेर चाहिँ तपाईँले बुझ्नुहोला है त। साथीहरू, आजको प्रश्नहरू यति नै थियो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै उपयुक्त भिडियोको लागि सब्सक्राइब गर्नुहोला र अहिलेको लागि thank you है त।